ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत आठौं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा आउने राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। पवित्र वैशाख मास महात्म्यको आठौं अध्यायमा मिथिलाका राजाले भने, हे ब्राह्मण, इक्ष्वाकु वंशका पुत्र जलदान नगर्नाले तीन पल्टसम्म काकाकुल भएर जन्मिएपछि मेरो घरमा माउसुली भए। पाप गर्ने भएका त्यसको यो कर्म अनुसारको फल पाउनु अवश्य पनि उचित नै हो। सज्जनहरूको सेवा नगर्दा उसले गिद्ध र कुकुरको जन्म पनि लिनु पर्यो। तपाईले भन्नुभयो कि उसले गिद्ध र कुकुर सात सात पल्ट हुनु पर्यो, त्यो मलाई उचित जस्तो लाग्दैन। उसले सन्तहरूलाई दोष दिएको थिएन, दान दिएको थिएन, यसको मतलब उसले गुण लगाएको पनि थिएन, बैगुण लगाएको पनि थिएन। त्यसै कारण उनको सेवा नगर्दैमा कुनै अनर्थ नगरेको हुनाले उसको दानको फलको अभाव निश्चय नै नहुनु पर्ने हो। किनकि पाप भनेको त अर्कालाई दुःख दिनु नै हुन्छ। कुनै पनि कारण बिना कसरी यस्ता यस्ता जन्महरू उनले पाए। त्यसै कारण अब तपाईका प्रिय शिष्यको यो संशय हटाइदिनु हवस्। यसरी राजाले विनयपूर्वक सोधिएका महायशस्वी श्रुतदेवले अत्यन्तै सुन्दर प्रश्न सोध्यौ भनेर वास्तविक तथ्य अनि सत्यलाई भन्न लाग्नुभयो। श्रुतदेवजीले भन्नुभयो, हे पुण्यात्मा राजन, जो तिमीले सोध्यौ त्यो म भन्छु सुन। दिव्य कैलाश शिखरमा शिवजीले पार्वतीलाई भन्नुभएको थियो, प्रभुले सारा लोक सृष्टि गरिसकेर पछि तिनीहरूका लागि लौकिक र पारलौकिक दुई किसिमको स्थिति बनाउनुभयो। प्रभुले ती प्रत्येकको स्थितिका लागि तीनवटा हेतु जल सेवा, अन्न सेवा र औषधि सेवा राख्नुभयो। हे महाभागै, तीनवटा यस संसारका स्थितिका कारण हुन्, यो संसार रहनुका कारण हुन्। यस्तै प्रकार हे राजन, वेदमा परलोकका लागि पनि तीनवटा कारण बताइएका छन्, साधुहरूको सेवा, विष्णुको सेवा र धर्मको सेवा। यी तिनै परलोकका हेतुहरू पहिलेदेखि नै निर्माण भएका हुन्। जसरी घरमा तुल्याइएको धन बाटामा सामल हुन्छ, बाटाका लागि खर्च हुन्छ, त्यसै गरी हे राजन, यस संसारमा गरिएका कर्मरूपी सम्पत्तिहरू तुरुन्तै तुरुन्तै आर्जित धन दिने हुन्छन्। हे राजन, साधुहरूको मनको कुनै पनि इच्छा यदि टुक्रियो भने कुनै कारणले त्यो अनर्थ गर्ने हुन्छ। अप्रिय कुरा दुःखको कारण हुन्छ भन्ने त प्रश्न छँदैछ, त त्यस्तो अप्रिय कुरा किन बोल्नु? यस विषयमा यो पुरानो उदाहरण दिन्छु जो सुन्नेलाई रोमाञ्चकारी, पाप नाश गर्ने अनि आश्चर्य पार्नेछ। प्राचीन कालमा यज्ञ दीक्षाका लागि आएका दक्ष प्रजापति भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। दक्षकै हितको इच्छाले उनलाई देखेर शम्भु उठेनन्। म सबै देवताहरूको गुरु हुँ, वेदद्वारा जानिने सनातन हुँ। यो बलि लिने चन्द्र सूर्य आदि देवताहरू बरु मेरा शत्रुहरू हुन्। शास्त्र जान्ने व्यक्तिहरूको पो मत छ कि मालिक आफूभन्दा जो तल्लो स्तरका हुन्छन् अथवा आफ्नो सेवा गर्नेहरू हुन्छन् उनीहरूका अगाडि उठ्नु हुँदैन। गुरु शिष्यका लागि उठ्नु पर्दैन। गुरुत्वको विषयमा सम्बन्ध कारण हुँदैन, किनकि वेदको भनाइ यस्तो छ कि बल, ज्ञान, तप र शान्ति जसमा बढी हुन्छ त्यही गुरु यानि कि ठुलो कहिन्छ। अन्य अराइने व्यक्तिको बारेमा त्यति आग्रहले सेवकजनका लागि स्वामी आदरको निम्ति उठ्दछन् भने पनि ती नीचतामा प्राप्त हुन्छन्। त्यसै कारण यी मेरा प्रिय हुन्, यिनको स्वागतमा म उठ्दिन, बसेरै प्रेम प्रकट गर्दछु। यस्ता प्रकार उनको हित चाहने ईश्वर महादेव आसनबाट उठ्नु भएन।
आफू स्वयं ससुरा आउँदा पनि नउठेका ज्वाइँ शिवलाई देखेर दक्ष प्रजापति रिसाएर शिवजीको सामुन्ने नै धेरै धेरै निन्दा गरे। वाहरे घमण्ड कस्तो, कति ठुलो अहंकार, कति धेरै कृतघ्नि दरिद्रको, जसको धन भनेको बुढो गोरु छ, जसका शरीरमा छाला सिवाय केही पनि छैन, यसै कारण खप्पर लिन्छ वा खोपडी र हात हाड मात्र भएको अस्थि पञ्जर छ। दरिद्रीकै कारणले गर्दा न आचार छ न नियम छ, पाखण्डी मात्रै छ। ईश्वरले बेफाक यो घमण्डीको कसरी मङ्गल गर्नुहोला? संसारमा विद्वानहरू हात्ती मृगको चर्मलाई पवित्र हुन्छ भन्दछन्। यो दरिद्र जाडोले कठ्याङ्ग्रिएर पवित्र हात्तीको त्यो चर्मलाई धारण गर्दछ, जसको घर श्मशान छ, सर्प गहना छ, न यसमा धैर्य छ न ज्ञान। यसै कारण वृकासुरले यसलाई भगाइदिएको थियो। रात दिन भूत प्रेत पिशाच आदि दुर्जनहरूको सङ्गत छ, न कहीँ वंशको चर्चा सुनिन्छ न कहीँ सज्जनहरूले प्रशंसा गरेका छन्। ती दुष्ट नारदले अघि बेकारमा प्रशंसा गरे, जसले सम्झाइदिएको मैले छोरी यो सती उमालाई दिएँ, यो बिचरी भिन्न धर्मकी भई त्यसका घरमा सुखसित बसोस्। यो दुष्ट महादेव हामीहरूले प्रशंसा गरिनका लागि लायक देखिएको छैन। मेरी छोरी बिचरा चाण्डालको हात परेको कुमालीको घडा झैँ यसका हातमा परेर दुःख पाई। यस्ता प्रकारसँग मूढ हठी दक्षले शिव र सतीलाई नडाकिकन अनेक प्रकारले उनलाई निन्दा गरेर चुपचाप घर गयो, गाली गरेर घर फर्कियो। त्यसपछि यज्ञशालामा गएर महाप्रभु को निन्दा गर्दै वैदिक मुनिहरूका साथमा एउटा यज्ञको आयोजना गर्यो। त्यस यज्ञमा ब्रह्मा र विष्णु बाहेक सारा देवगण आए र सिद्ध चारण गन्धर्व यक्ष राक्षस किन्नर पनि सबै आए। त्यसै बेला पुण्यात्मा सतीदेवी स्त्री जातिको चञ्चलताले लोभिएर त्यो उत्सवमा उपस्थित बन्धुहरूलाई हेर्न उत्सुक भइन्। शिवजीद्वारा रोकिए तापनि ती आफ्नो स्वभावैले चञ्चल भएकी कारणले गर्दा फेरि फेरि बारम्बार सम्झाउँदा पनि जान्छु नै भन्ने हठ गरिन्। हे वरवर्णिनी सुन्दर गुणवाली, त्यो सधैँ सबै सभाका बीच मलाई निन्दा गर्दछ। त्यो असह्य कुरा सुनेर तिमी निश्चय नै आफूलाई धैर्य धारणमा राख्न सक्ने छैनौ। मेरो करुणा चाहने तिमीले सही नसक्नु पनि सहनु पर्दछ। हे देवी, मैले जस्तो गरेँ त्यस्तै तिमी रहन्नौ, त्यसै कारण यज्ञशालामा नजाऊ, निश्चय नै कल्याण हुने छैन। यसरी भलीभाँति सम्झाइएकी पनि देवी मन थाम्न नसकेर गई छोडिन्। सती घरबाट एक्लै पैदलै निक्लिन्। त्यस्ती ती देवीलाई देखेर प्रसिद्ध बसाहले तुरुन्तै आफ्नो पिठ्यौमा बोक्यो। तब कोट्यौं भूत समुदाय पनि सतीका पक्ष लागे। पहिले सती यज्ञशालामा गइन् र अन्तःपुरमा गइन्। दुःखका पुरा सन्तान दक्षका पुरा सन्तानहरू चुपचाप रहेको देखेर बडो खेद मान्दै सतीदेवी त्यहाँबाट निस्किन् र पतिका कुरा सम्झँदै यज्ञ मण्डपमा पुगिन्। पिता दक्ष र सभासदहरू सबैले उनलाई देखेर आशीर्वाद पनि नदिइकन चुपचाप त्यहीँ रहे। ती देवी रुद्राहुति नहुन्जेल बाबुको व्यवहार हेरिरहेकी थिइन्। रुद्रलाई छोडेर आहुति दिएको यानकी अग्निमा जुन देवताहरूलाई आराधना गर्दै हवन गर्नुपर्दछ त्यसमा शिवजीको भागमा छोडेर अरूका लागि मात्रै हवन गरेको देखिसकेपछि सती देवीले भनिन्, ठुलाको उल्लङ्घन गर्नु जनहरूको निमित्त ज्यादा जसो कल्याणका लागि हुँदैन। लोक निर्माण गर्ने, लोकको पोषण गर्ने साराका प्रभु अविनाशी यस प्रकारका शिवजीलाई किन हविदिन्न? एउटाको दुर्बुद्धि भयो भने आउनेहरू हटाउँदछन्। के यहाँ यस्ता महात्माहरू छैनन्? के यिनीहरूको भाग्य उल्टो छ र? यसरी यस्तो बोल्ने भएकी ती देवीलाई देखेर पूषा नाम गरेका देवता हाँस्न लागे। त्यस्तै अभागी भृगु पनि जुङ्गा मुसार्न लागे। अरूहरूको कुमो फार्ने, गोडा चलाउने, तिघ्रा हल्लाउने, काखी बजाउने, खुच्यौँ गर्ने, त्यस्तै गरेर अभागी जनहरूले कोही कोही व्यक्तिहरूले भने पिता चाहिँको निन्दा गरे। त्यही समयमा पिताले पनि फेरि शिवजीको निन्दा गरिदिए। यस्तो सुनेर क्रोधले आकुल भएकी शिवकी भार्या सतीले आफ्नै पिताले त्यस्तो दुर्वाच्य सुनेको प्रायश्चित गर्नका लागि वेदीको बीचमा रहेको जुन होमको अग्नि रहेको थियो त्यसैमा शरीर त्याग गरिदिन्। त्यहाँ ठुलो हाहाकार भयो। शिवका गणहरू तुरुन्तै दौडिएर महादेवलाई सारा वृत्तान्त सुनाइदिए। त्यो सुनेर यमराज तुल्य रूप धारण गरेका महादेवले उठेर हातले आफ्नो एउटा जटा उखेलेर भुइँमा पछाड्नुभयो। तब त्यसबाट ठुलो शरीर भएका बलिया वीरभद्र उत्पन्न भए। ती हजार बाहुवाला यमराज तुल्य उनले दुवै हजुली जोरेर भने, हे भगवान, जेका लागि मलाई सृष्टि गर्नुभयो तपाईँको त्यो काम अराउनुहोस्। यसरी बिन्ती चढाइएका क्रुद्ध महादेवले अगाडि उभिएका उनलाई भने, त्यो अत्यन्तै निन्दक, त्यो अत्यन्तै पापी दक्ष प्रजापतिको संहार गर, अत्यन्त बलिया भूतका समुदाय पनि जाउन्। शिवद्वारा यस्तो अराइएका ती सारा तुरुन्तै दक्षको सभामा गए अनि ठुला ठुला वीर देवता दैत्यहरूको वध गरिदिए। पहिले हाँसेर सती देवीलाई खिस्याउने पुसाको दाँत उखेलिदिए, भृगुको जुगा दारी उखेलिदिए। पहिले जसले शरीरका जुन जुन अङ्ग हल्लाएर देवीको अपमान गरेका थिए बलिया उनीहरूले ती ती उखाडिदिए। त्यसपछि दक्षको शिर काट्नका लागि उनी धेरै उद्योग प्रयास गर्न लागे। मुनिका मन्त्रले गरिएको त्यो शिव वीरभद्रका बलले काट्दैन भन्ने जानेर शिवजी आफै आएर उस दुष्टको शिर छेदन गरिदिनुभयो। यस प्रकार यज्ञमा गएकाहरूलाई वध गरेर आफ्ना पछि पछि लाग्ने अनुचरहरूका साथ आफ्ना आश्रममा गए। मारिनबाट बचेका कोही कोही ब्रह्माका शरणमा गए। तिनीहरू सहित ब्रह्माजी शिवको वासस्थान कैलाशमा गए। तब नाना प्रकारका वचनले शिवजीलाई सान्त्वना दिए। तब शिवजी पनि तिनैका साथमा यज्ञशालामा जानुभयो अनि दक्षका सभामा आएका सबैलाई उहाँले नै बचाइदिनुभयो। त्यसपछि शिवजीले प्रसिद्धिका लागि दक्षलाई बोकाको मुख भएको बनाइदिनु भयो र महात्मा भृगुलाई बोकाकै दारी लगाइदिनु भयो। पुषालाई दाँतवाला बनाइदिनु भएन, उनलाई सिधै सधैँ ढिँडै खानुपर्ने बनाइदिनु भयो। शिवजीले कतिलाई कतैको कतै कतैको कतै पारी अङ्गहरू जोडिदिनु भयो। तब ब्रह्मा तथा शिवजीद्वारा सबैको कल्याण भयो। फेरि पहिले जस्तै महात्माहरू यज्ञ गर्न थाले। यज्ञ सकिएपछि सबै देवताहरू आफ्ना घरतर्फ गए। ठुला प्रतापी महादेवजी भने अटल ब्रह्मचर्यमा रहेर गङ्गाजीका किनारमा पुन्नाग नाम गरेको वृक्षका फेदमा बसेर तपस्या गर्न लाग्नुभयो। उता देह त्याग गरेकी दक्षकी छोरी पतिव्रता सतीदेवी भने हिमाद्रीमा रहने मेनाको गर्भबाट जन्मिन् र उनैको घरमा बढ्दै बढ्दै गइन्, हुर्कँदै गइन्। यसै बेलामा नै तारक नाम गरेको ठुलो असुरले ठुलो तपस्याले परमेष्टि ब्रह्माजीको आराधना गरी देवता दैत्य मनुष्य सर्प सारा र शस्त्रहरूबाट त्यो महाबली दैत्यलाई नमर्ने वर माग्यो र शिवजीको छोरो बिना सकल वस्तुबाट पनि अवध्य होलास् भन्ने यस्तो वर लोकमा पितामह ब्रह्माजीले उसलाई दिए। उसले जुन म कहिल्यै नमरु भनेर वरदान मागेको थियो त्यो समयमा अहिले सन्यासी जस्तै हुनुभएका शिवजीका पुत्रको बाहेक अरू कसैले वध गर्न नसकोस् भनेर आशीर्वाद दिनुभयो। शिवका स्त्री पुत्र नहुनाले उसले पनि ठिकै छ त्यही सही भन्ने मान्यो। यस्तो अवध्य वर दिएर अनि आफ्नो घर गएर उसले दुनियाँलाई दुःख दिन लाग्यो। सारा देवताहरूलाई नोकर बनायो, देवीहरूलाई उसका घरमा कुचा लगाउने नोकर्नी गरायो। तब त्यसले सताइएका देवताहरू ब्रह्माजीका शरणमा गए। तिनीहरूले वर्णन गरिएको पीडा सुनेर ब्रह्माजीले देवताहरूलाई यो कुरा भने, हे देवताहरू हो, वर दिँदाखेरि मैले रुद्रको छोरा बिना अरू कसैबाट पनि तिम्रो वध हुने छैन भन्ने वर उस दुष्टलाई दिएको थिएँ। पहिले दक्षको यज्ञमा शरीर त्यागेकी सती रुद्रपत्नी हिमालयकी छोरी भएर जन्मेकी छन्, जसलाई अहिले पार्वती भन्दछन्। शिवजी पनि हिमालयको टाकुरामा कठिन तपस्या गरिरहेका। अब लोकेश्वर प्रभु शिवजीको पार्वतीका साथमा विवाह गराउनु पर्दछ। तिनबाट पैदा भएका सन्तानले तिमीहरूको शत्रुलाई वध गर्नेछ भनी ब्रह्माजीले बुझाइएका इन्द्रादि देवताहरू आफ्ना घरमा गए। फेरि इन्द्रका सभामा जम्मा भएका देवताका अधिपतिहरूले बृहस्पतिसँग सल्लाह गरेर पाकशासन इन्द्रले आफ्नो कामका लागि नारद र कामदेवलाई सम्झिए। तब त्यहाँ आएका ती दुईजनालाई इन्द्रले यो कुरा भने, हे नारदजी, तपाईँ हिमालय भएका ठाउँमा गएर उनलाई मिठो बोलीले सम्झाउनुहोस् कि हे हिमाचल, तिम्री छोरी पहिले दक्षकी पुत्री महादेवकी पत्नी थिइन्। दक्ष कन्याका साथमा बिछोड भएपछि तिम्रो टाकुरामा शिवजी तपस्या गरेर बसिरहेका छन्। उनको सेवाका लागि उनकी प्रिया उनैलाई सुम्पिदिनु। उनैकी यिनी हुनेछन्, उनै पति हुनेछन्। इन्द्रले यसरी हराइएका नारदजी ती हिमालय भएका ठाउँमा पुगेर देवेन्द्रले जस्तो भनेका थिए त्यस्तै गरिदिए। त्यसपछि कामदेवलाई बोलाएर इन्द्रले यो कुरा भने, देवताहरूको कल्याणको लागि र शिवजीको पनि हितका लागि वसन्तका साथमा महादेवको तपोवनमा गएर उहाँ इच्छा अनुरूपका वसन्त गुणहरूलाई फैलाएर जब देवी पार्वती महादेवका नजिक हुनुहुन्छ तब तिमीले बाण चलाएर महाप्रभुलाई मोहित पार ती दुईको सङ्गम भएपछि हामीहरूको काम अवश्य हुनेछ। यसरी इन्द्रले हराएको कामदेवले हुन्छ भनेर तुरुन्तै प्रस्थान गरेर वसन्तले सहित अनि रतिले सहित भएर आफ्ना सेवकहरू सहित भएर शिवजीले तपस्या गरिरहेको वनमा पुगे। आफ्नो शक्तिले अस्तमयमा नै वसन्त ऋतुलाई फैलाएर चारैतिर मन्द हावा चलेको सुन्दर त्यस वनमा ध्यानमग्न महादेवको काखमा पार्वतीलाई बसाइदिएर मानौ महादेवले पार्वतीको सेवाले खुसी भएर आफ्नो काखमा राखेर केही भन्न लाग्नुभयो कि जस्तो पारी प्राणप्रियाका साथ सङ्गम गर्ने ही समय हो भन्ने निश्चय गरेर उत्तम धनु लिएर महादेवको पछाडि उभिए। रुखलाई आड बनाएर एउटा बाण छोडे, अर्को बाण धनुमा राखेर छोड्ने प्रयास गर्दै थिए कि यत्तिकैमा मोहित मनको भएर शिवजी चिन्ता गर्न लाग्नुभयो, मेरो मन त कहिल्यै पनि चञ्चल हुँदैन, अथवा कसैले कसरी मलिन पारिदियो। यस्तो चिन्ताले आकुल शिवजीले बायाँपट्टि काम वासनालाई देखे। तब क्रुद्ध भएर निधारको तेस्रो आँखालाई उगारेर आफ्नो काखबाट देवीलाई पनि हटाएर हेर्दा त उहाँका आँखाबाट संसारैलाई भय पर्दा गर्ने जाज्वल्यमान आगो उत्पन्न भयो। उसै अग्निले धनुसहित कामदेव तुरुन्तै डढ्दा भए। गर्न खोजेको काम सिद्धि नदेखेर देवताहरू स्वर्गतर्फ भागे। बसन्त र रति आफू पनि डढ्छौँ कि भनी शङ्का गर्न लागे। डराएकी देवी पनि आँखा चिम्लेर टाढा जानुभयो। नारीको समीपता हटाउन शिवजी पनि अन्तर्धान हुनुभयो। शिवजीको इष्ट र देवीका मनको हित गर्नेहरूले पनि बेकारको अनर्थ नै पाए भने अप्रिय गर्नेहरूको त के कुरा गर्ने। त्यसै कारण इक्ष्वाकु कुलको छोरा त सधैँ साधुहरूको प्रिय थियो। त्यसैले आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्खले गरेन। जसले आफूलाई प्रेम गर्दथे उनीहरूको पनि सत्कार गरेन। त्यसै कारण उसले ठुलो ठुलो दुःखको अनुभव गर्नु पर्यो र खराब योनिहरूमा जन्म लिनु पर्यो। त्यसै कारण सबै मतलब सिद्ध गर्ने साधुहरूको सेवा अवश्य नै गर्नुपर्दछ, चाहे समाजका अग्रज ज्येष्ठ श्रेष्ठ हुन् अथवा ज्ञानले भरिएका साधुजनहरू हुन्, उनीहरूको सेवा गर्नुपर्दछ। उनीहरूबाट मार्ग निर्देशन लिनुपर्दछ। महाप्रभु शिवजीको अप्रिय गरेको हुँदा कामदेवले पछि हुने जन्ममा र अनेक जन्मकालमा पनि धेरै धेरै दुःख पाए। त्यसैले कहिल्यै पनि मान्यजनहरूको अनादर गर्नु हुँदैन। यो पुण्यदायी इतिहास जो रात दिन सुन्दछन् ती जन्म मृत्यु जरा बुढ्याइ इत्यादिबाट छोड्दछन् र भगवानको धामलाई प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे कामदहनं नाम अष्टमोऽध्यायः। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत 8औं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।